रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
विकास निर्माणसँग सम्बन्धित विभिन्न आयोजनाको अनुगमनका लागि प्रधानमन्त्री ओली आज सङ्खुवासभा जानुहुँदै अरुण तेस्रो जलविद्युत आयोजनाको पनि निरीक्षण गर्नुहुने। स्थानीय तहको सेवा प्रभावकारिताबारे केन्द्रीय सरकारले मूल्याङ्कन गर्दै कमजोर प्रस्तुति भएका निकायलाई कारवाही समेत गर्ने सामान्य प्रशासन मन्त्रालयको भनाई। भारतको बिहारमा भएको विधानसभा निर्वाचनमा मुख्यमन्त्री नीतिश कुमार नेतृत्वको राष्ट्रिय जनतान्त्रिक गठबन्धन एनडीएलाई स्पष्ट बहुमत, चौथो पटक समेत मुख्यमन्त्री बन्ने बाटो खुल्ला। र मुम्बई इन्डियन्सले जित्यो कीर्तिमानी पाँचौं पटक आइपिएलको उपाधि, पहिलो पटक फाइनलमा पुगेको दिल्ली उपविजेतामा सीमित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओली विभिन्न विकास निर्माणका परियोजना निरीक्षण गर्न आज सङ्खुवासभा जाँदै हुनुहुन्छ। स्वास्थ्य उपचार र त्यसपछिको कोरोना महामारीका कारण बाहिरी कार्यक्रममा न्यून उपस्थिति जनाउँदै आएका प्रधानमन्त्री ओली केही बेरमा सङ्खुवासभा जाने उहाँको सचिवालयले जनाएको छ। ओली 15 जनाको टोलीसहित नेपाली सेनाको हेलिकप्टरमा त्यसतर्फ जान लाग्नु भएको हो। भ्रमणका क्रममा उहाँले किमानथाङका खाँदबारी सडक, भर्खरै स्थापना गरेको बोर्डर आउटपोस्ट बिओपी र निर्माणाधीन अरुण तेस्रो जलविद्युतको निरीक्षण गर्नुहुनेछ। 162 किलोमिटर सो सडक खण्डको चट्टानी भागको जिम्मा नेपाली सेनालाई दिइएको थियो। 13 किलोमिटर सो भागको भौतिक प्रगतिको प्रधानमन्त्री ओलीले निरीक्षण गर्न लाग्नु भएको हो। त्यसपछि ओली नेतृत्वको टोली 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजनाको निरीक्षणका लागि फाक्सिन्दा पुग्नुहुनेछ। ओलीले चीनसँगको सीमानाका त्यहाँ भर्खरै स्थापना गरिएको बिओपीको पनि अवलोकन गर्ने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। उहाँ आजै अपराह्न काठमाडौँ फर्कनुहुनेछ।
स्थानीय तहको सेवा प्रभावकारिताबारे केन्द्रीय सरकारले मूल्याङ्कन गर्ने भएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहहरूको कार्यसम्पादनको आधारमा सो मूल्याङ्कन गर्ने भएको हो। गठन भएको करिब 3.5 वर्षको अवधिमा स्थानीय तहमा भएका संरचनागत सुधार, प्रशासनिक कार्य व्यवस्थापनका आधारमा मूल्याङ्कन गरिने मन्त्रालयका प्रवक्ता बसन्त अधिकारीले बताउनुभयो। मूल्याङ्कनका आधारमा कमजोर प्रस्तुति भएका स्थानीय तहलाई कारवाही समेत गरिने मन्त्रालयले बताएको छ। यसै सन्दर्भमा हामीले मन्त्रालयका प्रवक्ता बसन्त अधिकारीलाई स्थानीय तहको मूल्याङ्कन प्रक्रिया के हो भनेर सोधेका छौँ।
प्रणाली र मापदण्डहरू स्थापित गरिदिने गरी काम गर्नुपर्छ अहिलेको टिमले। चिरकाल पर्यन्तका लागि स्थानीय तहको जग बसाल्ने काम अहिलेको टिमले गर्ने हो। अहिले काम गर्ने क्रममा स्थानीय तहहरूले कसरी काम गरिरहनु भएको छ भन्ने सवालमा अहिले सङ्घीय मामला सामान्य प्रशासन मन्त्रालयमा उहाँहरूबाट रेगुलर रिपोर्टिङ हुने काम चाहिँ भएको छैन। त्यो हिसाबले अहिले हामीले लिसा चाहिँ भन्ने एउटा सूचना प्रविधिको प्रयोग गरेर एउटा सफ्टवेयर हामीले लिसा चाहिँ अगाडि बढाएका छौँ। यसको अन्तिम चरणमा पुगेको छ, जसको चाहिँ स्थानीय तहको स्वमूल्याङ्कन चाहिँ विधि हो। यो लिसा भनेको स्थानीय तहको स्वमूल्याङ्कन विधि हो। यो हिसाबले चाहिँ स्थानीय तहले त्यो विधि मार्फत चाहिँ आफूले गरेका कामहरू त्यहाँ उसले पोस्टिङ गर्दै जाने, पोस्टिङ गरिसकेपछि आफूले जे जे काम गरेका छ, नियमित रूपमा गरेको कामहरू त्यो हाम्रो सफ्टवेयरमा उहाँहरूले प्रविष्टि गर्ने, त्यो आधारमा चाहिँ हामीले मूल्याङ्कन गर्न सक्छौँ, स्थानीय तहको मूल्याङ्कन गर्न सक्छौँ।
कतिपय स्थानीय तहहरूले त बजेट पनि ल्याएका छैनन्, होइन? यो बजेट नल्याउने स्थानीय तहहरूको के हुन्छ? यिनीहरूको मूल्याङ्कन प्रक्रिया कस्तो हुन्छ?
4 दर्जनै स्थानीय तहले चाहिँ बजेट नल्याएको कुरा हाम्रै चाहिँ वेबसाइटमा उहाँहरूले भरेको विवरणका आधारमा सम्बन्धित स्थानीय तहले नै जसले बजेट ल्याउनु भएको छ उहाँले आफै भर्नु होला भनेर हामीले दिएको पनि असार देखाउनै दिएको हो। असार, साउन, भदौ, असोज, कार्तिक भइसक्यो। 4-5 महिनामा पनि त्यो विवरण नभर्ने स्थानीय तहहरूको सङ्ख्या 50 भन्दा बढी छ। यसको मतलब बजेटै नल्याउने, बजेटै पास नगर्ने स्थानीय तहको सङ्ख्या हो त्यो। बजेट नल्याउने स्थानीय तहलाई पनि के गर्ने भन्ने कुरा कानुनमा चाहिँ अब हामीले अहिले बहसको विषय, समीक्षाको विषय, यो चाहिँ विज्ञहरूसँग छलफलको विषय भइसकेको छ। हामीले त्यो कुरामा एउटा खालको उहाँहरूसँगबाट स्पष्टीकरण टाइपको किन बजेट नल्याएको, सङ्घीय मामला सामान्य प्रशासन मन्त्रालयले कतै सहजीकरण गरिदिनु पर्ने हो भने कुन पोइन्टमा गरिदिनु पर्यो भनेर हामीले चाहिँ फेरि पनि चाहिँ पत्रचार गरेका छौँ, उहाँहरूबाट विवरण माग गर्ने प्रयास गरेका छौँ।
अब यो स्वमूल्याङ्कन स्थानीय तहहरू आफैले गर्नेछन्। यसमा स्वमूल्याङ्कनमा ग्रेडिङमा कम परेका र बढी परेकाहरूको अनुपातमा केही फरक हुन आउँछ?
क्याटेगोरिकल्ली चाहिँ एकदम चाहिँ खराब कार्य सम्पादन भएका स्थानीय तहलाई चाहिँ कानुनद्वारा नै केही न केही चाहिँ यसमा चाहिँ अङ्कुश लगाउनै पर्छ, केही न केही नियन्त्रण गर्नै पर्छ भन्ने कुरा चाहिँ सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले पनि यो सोच बनाएको छ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाङको राप्ती गाउँपालिका 4 मौरीघाटमा ट्रकले ठक्कर दिँदा मोटरसाइकलमा सवार 3 जनाको मृत्यु भएको छ। गैराती पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको ना 6 ख 3344 नम्बरको ट्रकले विपरीत दिशाबाट आइरहेको रा 5 प 6733 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा त्यसमा सवार 3 युवकको घटनास्थलमै मृत्यु भएको हो। मृत्यु हुनेमा राप्ती गाउँपालिका 5 का 16 वर्षीय मनोज गाहा मगर, राप्ती 2 लालमैयाका 18 वर्षीय कसम पुन मगर र राप्ती 8 पिपरीका 18 वर्षीय दिनेश घरती मगर रहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता डीएसपी सुमित खड्काले जानकारी दिनुभयो। ट्रक पनि अनियन्त्रित भएर खोल्सामा पल्टिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको खड्काले बताउनुभयो।
वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका माग र भोलि बस्ने केन्द्रीय कार्यसमिति बैठकका एजेन्डालाई मूर्त रूप दिन कंग्रेसका दुई महामन्त्री बीच आज छलफल हुँदैछ। सानेपास्थित पार्टी कार्यालयमा दिउँसो 1 बजेपछि बस्ने बैठकमा वरिष्ठ नेता पौडेल पक्षका माग तथा भोलि बस्ने केन्द्रीय कार्यसमिति बैठकको एजेन्डाका विषयमा छलफल हुने नेता भरत खड्काले जानकारी दिनुभयो। पूर्व पदाधिकारी र पदाधिकारीको संयुक्त बैठकले महामन्त्री द्वय डाक्टर शशाङ्क कोइराला र पूर्णबहादुर खड्कालाई बाँकी विवादित विषयमा सहमति जुटाउने जिम्मा दिएको थियो। महामन्त्री द्वयसहित केही नेताहरू बीच हुने छलफलमा पार्टी समायोजन, सदस्यता नवीकरण, वितरण, विभाग गठन, भ्रातृ संस्थाको कार्यकाल थप लगायतका विषयमा पौडेल पक्षले राखेका विमतिमा सहमति खोज्ने नेताहरूको भनाइ छ। महामन्त्री द्वयबीच हिजो भएको छलफलमा केही विवादित विषयमा सहमति जुटे पनि प्राविधिक विषयमा विवाद कायमै रहेकाले आज थप छलफल हुन लागेको नेताहरूको भनाइ छ। पदाधिकारी बैठकमा पौडेल पक्ष केही लचिलो देखिएपछि सहमति जुटाउन महामन्त्री द्वयलाई जिम्मेवारी दिइएको थियो। वरिष्ठ नेता पौडेल पक्षले केन्द्रीय कार्यसमिति बैठकअघि आफ्ना मागको सम्बोधन गर्नुपर्ने अडान लिएपछि कंग्रेस पछिल्लो समय लगातार छलफलमा जुटेको थियो। कंग्रेस केन्द्रीय कार्यसमिति बैठक पनि भोलि दिउँसो बस्दैछ।
घर एवं समुदायलाई बालबालिकाका लागि सबैभन्दा सुरक्षित स्थल मानिन्छ, तर तिनै थलोमा असुरक्षित भए उनीहरू कहाँ जाने? मोरङ लगायत देशको विभिन्न ठाउँमा विगत 10 महिनाको अवधिमा बालबालिकासँग भएको बलात्कारका 96 घटनामध्ये 42वटा आफ्नै घरभित्र र 43वटा अर्काको घरमा भएको एक अध्ययनबाट खुलासा भएको छ। विराटनगरबाट सहकर्मी जितेन्द्र शाहको रिपोर्ट।
मोरङ लगायत देशको विभिन्न ठाउँमा विगत 10 महिनाको अवधिमा बालबालिकासँग भएको बलात्कारका 96 घटनामध्ये 42वटा आफ्नै घरभित्र र 43वटा अर्का घरमा भएको एक अध्ययनबाट खुलासा भएको छ। 76% बालबालिकालाई नातेदार, छिमेकी, शिक्षक, धार्मिक गुरु र साथीले बलात्कार गरेको अध्ययनबाट खुलेको छ। अध्ययन अनुसार बलात्कारका केही घटनामा बा आमा, हजुरबुवा आमा, काका काकी र मामा माइजू लगायतको सहयोगी भूमिका देखिएको छ। यस अवधिमा मोरङमा 13 बालिका मध्ये 7 जना घरभित्रै बलात्कृत भएको खुलेको छ। मोरङको एसपी सन्तोष खड्काले भन्नुभयो, जहाँ र जसबाट सुरक्षित हुनुपर्नेमा त्यही असुरक्षित छन्। खुलेर बोल्न नसक्दा अनुसन्धान गर्न र पीडितलाई अदालतको ढोकासम्म पुर्याउनु निकै चुनौतीपूर्ण हुने गरेको उहाँले बताउनुभयो। गैर सरकारी संस्था सिबिन नेपाल र प्रहरीका अनुसार सो अवधिमा घरभित्रै बाहेक जंगलमा 3 जना, विद्यालयमा 3 जना, बालगृह, धार्मिक स्थल, कार्यथलो, सांस्कृतिक कार्यक्रम तथा बाटोमा एक एकजना बालिका यो अपराधबाट पीडित भएका छन्। अनुसन्धान अनुसार 10 महिनाको अवधिमा मुलुकको विभिन्न ठाउँमा भएको बलात्कारका पीडितमा 6 बालक र 82 बालिका विद्यार्थी, 2 बालिका बालश्रमिक, पृष्ठभूमि नखुलेका 5 र अन्य 1 हुन्। तीमध्ये बाबु आमा र आफन्तबाट 1 बालक र 25 बालिका, छिमेकीबाट 28 बालिका, शिक्षक र धार्मिक गुरुबाट 1 बालक र 12 बालिका, साथीबाट 1 बालक र 5 बालिका तथा पहिचान नखुलेकाबाट 2 बालक र 19 बालिका बलात्कृत भएको सिबिन नेपालले उल्लेख गरेको छ। सिबिन नेपाल र प्रहरीका अनुसार देशभर हुने बालिका बलात्कारको घटनासँग दाँच्दा मोरङको अवस्था निकै चिन्ताजनक छ। बालबालिकासँग हुने गरेको बलात्कारको घटनामा प्रहरी, जनप्रतिनिधि, नागरिक समाज गम्भीर हुनुपर्ने सिबिन नेपालको बाल संरक्षण विभागका प्रमुख भरत अधिकारीले बताउनुभयो। अपराधविद एवं पूर्व डीआईजी हेमन्त मल्ल ठकुरीले यो अपराधको बारेमा सरकारले बालबालिका एवं परिवारलाई शिक्षा दिनुपर्ने र बालबालिकाको निगरानी जरुरी रहेको बताउनुभयो। स्वास्थ्य मन्त्रालयका प्रमुख विज्ञ डाक्टर रोशन पोखरेलले बलात्कारपछि बालिकाको मानसिक पुनर्स्थापनामा चुनौती हुने गरेको बताउनुभयो। पीडितलाई समुदायले अस्वीकार्ने, आलोचना गर्ने भय र त्रासले परिवारले पीडितलाई घरमा फर्काउन नचाहने हुनाले पुनर्स्थापनामा समस्या भएको छ। रेडियो कान्तिपुरका लागि मोरङबाट जितेन्द्र शाह।
सहकर्मी जितेन्द्र शाहको यो रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको बिहारमा भएको विधानसभा निर्वाचनमा राष्ट्रिय जनतान्त्रिक गठबन्धन एनडीएले जित हात पारेको छ। नीतिश कुमार नेतृत्वको एनडीएलाई 125 सिटसहित स्पष्ट बहुमत मिलेको हो। 243 सदस्यीय विधानसभामा गठबन्धन अन्तर्गत भारतीय जनता पार्टी बीजेपीलाई 74, नीतिश कुमारको जेडीयू पार्टीलाई 43, हिन्दुस्तानी आवास पार्टी र विकासशील इन्सान पार्टीलाई 4-4 सिट प्राप्त भएको छ। यो सँगै नीतिश कुमारलाई चौथो पटक मुख्यमन्त्री बन्ने बाटो समेत खुलेको छ। निर्वाचनमा जित हात पारे पनि नीतिश कुमार भने कमजोर बन्नुभएको छ। यसअघि सन् 2015मा भएको निर्वाचनमा 71 सिटमा जित हात पारेको नीतिश कुमारको जेडीयूले यो पटक 43 सिटमा मात्रै सफलता हात पारेको छ। तेजस्वी यादव नेतृत्वको विपक्षी महागठबन्धनमा राष्ट्रिय जनता दललाई 75, कंग्रेसलाई 19, सीपीआईएमएललाई 12 तथा सीपीएम र सीपीआईलाई 2-2 सिट गरी 110 सिट प्राप्त भएको छ।
युरोपमा कोभिड-19 संक्रमणबाट मृत्यु हुनेको संख्या 3 लाख नाघेको छ। यसलाई फेरि सुन्नुहोला, युरोपमा कोभिड-19 संक्रमणबाट मृत्यु हुनेको संख्या 30 लाख नाघेको छ। चिसो बढ्दै गएको र खोपको विकास भइ नसकेकाले संक्रमण दर र संक्रमणबाट मृत्यु दर अझ बढ्ने आशंका गरिएको छ। विश्वको 10% जनसङ्ख्या रहेको युरोपमा संक्रमणबाट भएको मृत्युदर भने 1/3 पुगेको छ। विश्वभर हालसम्म 12 लाख बढीको संक्रमणका कारण ज्यान गइसकेको छ। कुल संक्रमितको संख्या 5,13,75,000 नाघेको छ, जसमध्ये युरोपमा मात्र 1,28,00,000 बढीमा संक्रमण पुष्टि भएको छ।
अब खेल प्रसङ्ग। मुम्बई इन्डियन्सले कीर्तिमानी पाँचौं पटक इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलको उपाधि जितेको छ। 13औं संस्करणको फाइनलमा दिल्ली क्यापिटल्सलाई 5 विकेटले हराउँदै डिफेन्डिङ च्याम्पियन समेत रहेको मुम्बईले उपाधि रक्षा गरेको हो। पहिलोपटक फाइनलमा स्थान बनाएको दिल्ली भने उपविजेतामा सीमित बन्यो। यो सँगै जारी सिजन भएका 4 भेटमा मुम्बईले दिल्लीलाई लगातार पराजित गरेको छ। दिल्लीले दिएको 157 रनको मध्यम चुनौती मुम्बईले 8 बल अगावै 5 विकेट गुमाएर भेटाए। उसलाई सहज जित दिलाउन कप्तान रोहित शर्माले 68 र ईशान किसानले अभिजित 33 रनको योगदान गरे। क्विन्टन डी ककले 20 र सूर्यकुमार यादवले 19 रन जोडे। दिल्लीका एन्ड्रिज नोटर्जले 2 तथा कासिको रावाडा र मार्कुस स्टोइनिसले समान 1-1 विकेट लिए यादव रन आउट भएका थिए। यसअघि दुबई अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस जितेको दिल्ली क्यापिटल्सले 7 विकेट गुमाएर 156 रनको मध्यम योगफल तयार पारेको थियो। कप्तान श्रेयस अयरले अभिजित 65 र ऋषभ पन्तले 56 रन बनाएको दिल्लीको इनिङ्समा शिखर धवनले 15 रन जोडे। दिल्लीका अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। मुम्बईका ट्रेन्ट बोल्टले 3 तथा नाथन काउल्टरले 2 विकेट लिए। जयन्ती यादवको नाममा 1 विकेट रह्यो। मुम्बईले क्वालिफायरमा पनि दिल्लीलाई नै हराउँदै उपाधि यात्रा तय गरेको थियो। दिल्लीले दोस्रो क्वालिफायरमा सनराइजर्स हैदराबादलाई हराउँदै मुम्बईसँगको फाइनल भिडन्त पक्का गरेको थियो। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।